गुईठे बाँदरले गोठालो जीवन बिताएको पनि धेरै वर्ष बितिसकेको हुन्छ। आज गोठको छानामुनि बसेर गुईठे बाँदरले आँखा चिम्लेर थकित मुद्रामा कलोवाना गर्दै बरबराउन थाल्छ।
एक पटक काठमाडौँको पशुपति घुम्न जान पाए म धन्य हुने थिएँ, जुन मेरो वर्षौंदेखिको सपना, जहाँ ठूला मन्दिर, रंगी चंगी लुगा लगाएका मान्छेहरू, बाँदरहरूको भिड अनि सेल्फी खिच्ने भिड। हा, कति रमाइलो हुन्थ्यो होला।
लुगा फुकालेर फेरि नयाँ लुगा लगाउँछ। झोलाभरि गुइठा कोचेर हातमा क्यामेरालाई सेल्फी स्टिकमा अडाएर समातेर सहरतिरको बाटो लाग्छ। त्यसपछि अब सुरु हुन्छ गुईठे बाँदरको पशुपती भ्रमण।
नमस्कार, म पुकार। यहाँहरू सबैलाई पीएम ब्लगमा हार्दिक स्वागत छ। यो च्यानल मार्फत तपाईहरूले मनोरञ्जनात्मक भिडियोहरू, गाउँघरका रमाइला दृश्यहरू, प्राकृतिक सुन्दरता र गाउँले जीवनशैलीका विविध पक्षहरू नियाल्न सक्नुहुनेछ। यहाँका रमाइला पलहरूले आवश्यक तपाईहरूको मुटु छुनेछन्। यसैले कुनै पनि रमाइलो पलका भिडियोहरू हेर्न नछुटाउनको निम्ति आज यस च्यानललाई सब्सक्राइब गरेर पीएम भ्लगसित जोडिनुहोला। धन्यवाद।
हेर्नुहोस् है साथीहरू, गाउँबाट सिधै सहर झर्यो यो गुईठे बाँदर। आज म तपाईलाई देखाउने छु पशुपतिनाथ मन्दिर। मन्दिरको वरिपरि न बाँदरहरू न गुइठा, कस्तो व्यवस्था हो र। झन् मैले त झोलाभरि गाउँको गुइठा ल्याएको थिएँ, बाँदरहरूसँग दोस्ती गाँस्न भनेर।
ए, सहरमा कस्तो गन्ध हो यो, धुप हो कि गुको गन्ध, त्यतिमा टोक्ने। उफ उफ, यो भन्दा त हाम्रो गाउँमा गोइठाको गन्धले नै शुद्ध हावा आउँछ।
ओहो, यो पशुपतिको जंगलमा त मेरो भतिजहरू कति टन्नै रहेछन्। हे भाइहरू हो, म तिमीहरूको हराएको काका हो। ए, मेरो टोपी किन त्यसरी खोसेको? टोपी त शिरको सान हो, यसरी नहेप त तिमीहरू मलाई।
Is this a performance monkey?
Hey mister, म कन्टेन्ट क्रिएटर हुँ, बाँदर होइन, बाँदरको यार हुँ, बुझ्यौ?
सेक्युरिटी गार्ड र गुईठे बाँदरबीच औँला ठडाएर चर्काचर्की हुन्छ।
तपाईँ बाँदर हो कि मान्छे?
म मानव जातिको गुईठे बाँदर हो, दर्शन गर्न आएको।
मनाइ छ।
म बाँदर होइन, गाउँको भ्लगर हुँ, बुझ्यौ?
खोइ, तपाईँको आइडी देखाउनुहोस्।
मन्दिर पस्नलाई के को आइडी? कुन विधानमा लेखिएको छ? यो जातिले पस्नु हुँदैन। साथीहरू, दर्शन त भएन, तर बाँदरहरूले मलाई मान्छे होइन आफ्नै जात जस्तो ठानेर टोपी खोस्दा राम्ररी आफूलाई चिन्ने मौका पाए। सेक्युरिटी गार्डले जातीय आधारले मन्दिरभित्र छिर्न नदिँदा मेरो सपना अधुरै बोकी आज गाउँ फिर्दैछु। अर्को जन्ममा मान्छे भएर जन्म लिई जुन सपना पूरा गरौँला। जे जस्तो भए नि यो गुइठेको पशुपति भ्रमण एकदमै यादगार रह्यो। यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। साथै यस पीएम भ्लग्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है। गुईठे बाँदरको अर्को भ्लग यसै च्यानल मार्फत चाँडै आउँदैछ। यति बिन्ती बिसाउँदै यो गुईठे बाँदर अब लाग्यो है आफ्नै गाउँतर्फ।
हुरे हुती सर we.